हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी च्याप्टर 6 क्यालकुलस अन्तर्गतको डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डेरिभेटिभको इक्जाम्पल सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि from first principle find the derivative of log cos inverse x भनेर सोधेको छ। भनेपछि हेरौँ त सबभन्दा सुरुमा के गर्नु पर्यो, let y equals to log cos inverse x भनेर मानौँ। भनेपछि त्यस पछाडि let del x and del y be the small change in value of x and y respectively। भनेपछि x र y को भ्यालुमा सानो चेन्ज हुने हामीले रेस्पेक्टिभली के मान्यौँ त डेल x र डेल y भनेर मान्यौँ। अब भनेपछि y plus del y equals to के भयो त log cos inverse x plus del x भयो। यसलाई हामीले इक्वेसन नम्बर 1 भन्यौँ भने यसलाई हामीले इक्वेसन नम्बर 2 भन्छौँ। अब यति भइसकेपछि हेरौँ त डेल y equals to के हुन्छ त y plus del y minus y हुन्छ। भनेपछि equals to log cos inverse x plus del x हुन्छ माइनस y भनेको log cos inverse x हुन्छ। भनेपछि त्यस पछाडि फेरि del y by del x equals to के हुन्छ त log cos inverse x plus del x हुन्छ माइनस log cos inverse x हुन्छ, यसमा अपन डेल x भयो। अब यो क्वेसनमा हेरौँ त हामीसँग दुईटा फङ्सन छ, log function छ, एउटा cos inverse function छ। भनेपछि हामीले भित्रको cos inverse फङ्सनलाई पनि अन्य कुनै एउटा भ्यालु मानौँ। भन्नुको अर्थ हेरौँ त let cos inverse x equals to z। हामीले अब cos inverse x लाई z भनेर मान्यौँ भने cos inverse x plus del x लाई के भनेर मानौँ त भन्दाखेरि z plus del z भनेर मानौँ। भनेपछि del x tends to 0 हुँदाखेरि del z पनि के हुनुपर्छ त टेन्ड टु 0 हुनुपर्छ। अब यो भइसकेपछि यो इक्वेसन के हुन्छ त भन्दाखेरि हेरौँ त del y by del x equals to log, अब cos inverse x plus del x लाई हामीले z plus del z भनेर भन्छौँ, त्यस पछाडि माइनस log cos inverse x लाई z भन्छौँ अपन अब del x नै छ अहिले चाहिँ। भनेपछि त्यसमा अब हामीले हेरौँ त dy by dx equals to के हुन्छ त limit del x tends to 0 del y by del x हुन्छ इक्वल्स टु लिमिट, अब del x tends to 0 हुँदाखेरि हामीले del z पनि टेन्ड्स टु 0 नै हुन्छ भनेका छौँ, भनेपछि del z tends to 0। अब log z plus del z minus log z upon del x छ। ल भनेपछि हेरौँ त equals to limit del z tends to 0 log, अब z plus del z minus log z भनेको के हुन्छ त लगको property z plus del z upon z हुन्छ whole upon del x equals to limit del z tends to 0। हेरौँ त अब log भित्र के भयो त 1 plus del z by z भयो अपन डेल x भयो। ल भनेपछि हेरौँ त अब यो इक्वल्स टु के भयो त भन्दाखेरि limit del z tends to 0 log 1 plus del z upon z whole by del z upon z dot फेरि limit del z tends to 0 del z by z upon del x। हेरौँ त हामीले के गर्यौँ, arithmetic property of limit use गरेर तलपट्टि डेल जेड बाई जेडले मल्टिप्लाई गऱ्यौँ, माथिपट्टि नि डेल जेड बाई जेडले मल्टिप्लाई गऱ्यौँ र दुईटा लिमिटलाई के गर्यौँ त सेपरेट गऱ्यौँ। अब यो गरेपछि हेरौँ त log 1 plus x upon x limit x tends to 0 जस्तै भयो। भनेपछि यसको भ्यालु कति हुन्छ त 1 डट हेरौँ त limit del z tends to 0 del z by z dot del x। अब यसमा जेड भनेको कन्स्ट्यान्ट हुन्छ, त्यसमा लिमिट लगाइरहनु पर्दैन। भनेपछि इक्वल्स टु 1 बाई जेड हामीले बाहिर निकाल्यौँ, लिमिट के भयो त del z tends to 0 del z by del x भयो। ल अब डेल एक्स भनेको हेरौँ त यहाँबाट के हुन्छ त भन्दाखेरि हामीसँग cos inverse x plus del x equals to के छ त जेड प्लस डेल जेड छ। भनेपछि x plus del x equals to cos z plus del z हुन्छ। यतापट्टि नि के हुन्छ त x equals to cos z हुन्छ। भनेपछि Equals to 1 by z dot limit del z tends to 0 del z by, अब डेल एक्स भनेको x plus del x minus x हुन्छ, भनेपछि यक्स प्लस डेल एक्स भनेको हामीले भर्खरै कति भन्यौँ cos z plus del z, भनेपछि cos z plus del z minus cos z equals to 1 by z dot limit del z tends to 0 del z upon cos c minus cos d भनेको के हुन्छ त भन्दाखेरि 2 sin c plus d by 2 dot sin d minus c by 2 हुन्छ। भनेपछि हेरौँ त 2 sin z plus del z plus z by 2 dot sin अब z minus z minus del z by 2 हुन्छ equals to 1 by z जस्ताको जस्तै limit del z tends to 0 del z by 2 dot sin z plus del z by 2 dot sin, हेरौँ त यो र यो कट भयो भनेपछि minus del z by 2 भयो। भनेपछि equals to 1 by z limit del z tends to 0, हेरौँ त del z by 2 upon, अब यो माइनस के हुन्छ त बाहिर लिएर आउँ भने हामीले यहाँ माइनस लान पाइहाल्यो, sin del z by 2 dot limit del z tends to 0 1 by sin z plus del z by 2। के गरौँ हामीले यसलाई र बाँकी सबैलाई छुट्यायौँ अर्थमेटिक प्रपर्टी अफ लिमिट लगाएर। भनेपछि equals to minus 1 by z dot, अब यति भनेको कति भयो त 1 भयो। त्यस पछाडि हेरौँ त यसमा हामीले लिमिट लाउन पायौँ, डेल जेडको भ्यालु 0 भएपछि 1 बाई साइन जेड मात्र बाँकी भयो, भनेपछि equals to minus 1 by z dot sine z भयो। अब जेडको भ्यालु हामीले हेरौँ त के मानेको थियौँ त भन्दाखेरि कस इन्भर्स यक्स भनेपछि equals to minus 1 by cos inverse x भयो dot sine cos inverse x भयो। अब हामीले यत्तिकै छोड्दाखेरि नि हुन्छ हुन त, तर हेरौँ त हामीसँग साइनलाई कसमा लाने फर्मुला हुन्छ, भनेपछि minus 1 by cos inverse x dot root under 1 minus cos square cos inverse x हुन्छ equals to minus 1 by cos inverse x dot root under 1 minus, अब कस स्क्वायर र कस इन्भर्स कट हुन्छ भनेपछि के हुन्छ त यक्स स्क्वायर मात्र बाँकी हुन्छ। यो चाहिँ हाम्रो एन्सर भयो। ल भनेपछि यसरी हामीले फर्स्ट प्रिन्सिपलबाट लोगारिदम एक्सपोनेन्सियल सँगै इन्भर्स फङ्सन पनि आयो भने त्यसको डेरिभेटिभ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.